आजको भिडियोमा कमेन्ट गर्ने मध्ये कोही एकजनाले गेमिङ किबोर्ड र माउस जित्न पाउनुहुन्छ। यो जेनजीको आन्दोलनले गर्दाखेरि तपाईँको छर छिमेकमा कसैलाई एकदमै अप्ठ्यारो परेको छ भने म्याक्सेल कम्प्युटर एन्ड सफ्टवेयर सम्झिनु होला होइन। धेरै सहयोग नगर्न सके पनि सक्दो सहयोग म्याक्सेल कम्प्युटरले आफ्नो तर्फबाट गर्छ नै। हामीसँग ल्यापटप किन्ने सम्पूर्ण कस्टमरलाई हामीले एउटा कोड दिन्छौँ, त्यो कोड मार्फत तपाईँले टिभी जित्न पाउनुहुन्छ, ल्यापटपको सट्टामा ल्यापटप पनि जित्न पाउनुहुन्छ, त्यसै गरी एउटा ट्रोली स्पिकर पनि जित्न पाउनुहुन्छ। ल्यापटप किन्दाखेरि ल्यापटप फ्री, ल्यापटप किन्दाखेरि ट्रोली स्पिकर फ्री र ल्यापटप किन्दाखेरि एउटा तपाईँको टिभी पनि फ्री पाउन सक्नुहुन्छ। हेलो गाइज, नमस्ते। आज सबभन्दा पहिला म के भन्छु भनेपछि जुन हाम्रो यो हिजो अस्ति जुन जेनजीको आन्दोलन भएको थियो होइन, त्यसमा वीर शहादत प्राप्त गर्नुभएको सबजनालाई भरपुर श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यो आन्दोलनमा जुन घाइते हुनुभएको छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छ म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सले। प्लस यो जेनजीको आन्दोलनले गर्दाखेरि तपाईँको छर छिमेकमा कसैलाई एकदमै अप्ठ्यारो परेको छ भने म्याक्सेल कम्प्युटर एन्ड सप्लायर सम्झिनु होला होइन। धेरै सहयोग नगर्न सके पनि सक्दो सहयोग म्याक्सेल कम्प्युटरले आफ्नो तर्फबाट गर्छ नै। विगत दिनमा पनि हामीले धेरै त्यस्ता सहयोगहरू गरेका छौँ होइन, र भोलि पर्सि पनि एकदमै गर्ने नै छौँ होइन। त्यही भएर जेनजीको आन्दोलनले गर्दा कुनै पनि घर परिवारमा चुलो बलेको छैन भने छर छिमेकमा त्यस्तै आपतै परेको छ भने म्याक्सेल कम्प्युटर एन्ड सफ्टवेयरलाई सम्झिनु होला। सक्दो सहयोग चाहिँ म्याक्सेल कम्प्युटरले लिएर आउनेछ, चाहे त्यो नेपालको जुनसुकै ठाउँमा होस्, जुनसुकै जिल्लामा होस्, म्याक्सेल कम्प्युटर आउनेछ। प्लस म आज यति यसमा चाहिँ अफरै दिनुपर्छ भन्ने खालको पनि छैन होइन। यस्तो दुःख घडीमा होइन, धेरै आमाले आफ्नो छोराहरू गुमाउनु भएको छ होइन, धेरै दाजुभाइले आफ्नो भाइ दाइ बहिनीहरूलाई गुमाउनु भएको छ होइन यो आन्दोलनमा होइन। यो खासमा हाम्रो लागि दुःखको घडी नै हो हुन चाहिँ खासमा। त्यही पनि अब दसैँको माहौल छ, अब यो दसैँमा त के रमाउने हो र यो यस्तो बेलामा हुन त कतिजना खुसी छन् होइन, नयाँ प्रधानमन्त्री हाम्रो आउनुभयो, माननीय प्रधानमन्त्री आउनुभयो होइन। तर पनि त्योभन्दा पनि हाम्रो जुन आमाहरूको बाबुहरू बित्नु भएको छ होइन, भाइहरूको दाइ बितेको छ, दाइहरूको भाइ बितेको छ होइन, बहिनीहरू बितेका छन् होइन, उहाँहरूको यो शोक घडीमा होइन त्यो अफर चाहिँ नभनौँ, त्यही पनि दसैँमा यसो अलिकति हाम्रो नेपाल दाजुभाइको लागि विशेष प्राइस, बवाल प्राइसमा म्याक्सेल कम्प्युटरले ल्यापटपहरू लिएर आएका छन् र धेरै गिफ्टहरू पनि छ, bag, mouse, keyboard guard, mouse pad, inner ब्यागहरू सबै छ। प्लस हामीसँग ल्यापटप किन्ने सम्पूर्ण कस्टमरलाई हामीले एउटा कोड दिन्छौँ, त्यो कोड मार्फत तपाईँले टिभी जित्न पाउनुहुन्छ, ल्यापटपको सट्टामा ल्यापटप पनि जित्न पाउनुहुन्छ, त्यसै गरी एउटा ट्रोली स्पिकर पनि जित्न पाउनुहुन्छ। अस्तिको भिडियोमा हामीले के के भनेको थियो हजुरलाई सबै काटेर यसमा हामी हालिदिन्छौँ होइन। ल्यापटप किन्दाखेरि के के फ्रीमा पाउनुहुन्छ भन्ने कुरा हजुरहरूले आफ्नै आँखाले हेर्नुहोस्। ल्यापटप किन्दाखेरि ल्यापटप फ्री, ल्यापटप किन्दाखेरि ट्रोली स्पिकर फ्री र ल्यापटप किन्दाखेरि एउटा तपाईँको टिभी पनि फ्री पाउन सक्नुहुन्छ। त्यसै गरी जुन हामीले यो अहिलेको ल्यापटपमा जुन हामीले प्राइसहरू घटाएकै छौँ, घटाउनु त होइन एकदमै घटाएको छौँ होइन, एकदम बवाल अफरमा दिइरहेको छौँ र अझै पनि 500-500 जति डिस्काउन्ट हामीले गर्न सोचेका थियौँ। तर हामीले अब के सोच्यौँ भने त्यो 500-500 बरु डिस्काउन्ट नदिएर त्यो 500-500 बरु बचाएर कुनै दुःखी गरिबलाई यसो सहयोग गरौँ भन्ने हाम्रो चाहना छ। त्यही पनि कुनै कस्टमरले होइन त मलाई यो 500 पनि डिस्काउन्ट चाहिन्छ भने चाहिँ हामी त्यो पनि डिस्काउन्ट दिन्छौँ हजुरलाई। तर पर कस्टमर हामीले 500 रुपियाँ छुट्याउँछौँ छुट्टै, जस्तो हामीले तपाईँसँग लिने होइन फेरि है, हामीले आफ्नो मार्जिनबाटै जस्तो हामीले 1000 रुपियाँ मार्जिन खाएको छ भने त्यहाँभन्दा 500 रुपियाँ बचाएर छुट्टै राख्छौँ हामीले। र त्यो पैसा चाहिँ हामीले दसैँ हुनुभन्दा एक दिन पहिले, जस्तो दसैँ सुरु भएको दिन होइन फेरि जुन हाम्रो दसैँको लास्ट टिकाको एक दिन पहिले हामीले कुनै एउटा त्यस्तो शहीद परिवार जसलाई अति आवश्यक छ उहाँलाई सहयोग गर्नेछौँ। र हजुरहरूलाई बिचमा हामीले भिडियो पनि राख्नेछौँ, भिडियो पनि हेर्न नबिर्सिनु होला। हरेक कस्टमर जस्तो हाम्रो 5 ल्यापटप बिक्यो भने हामीले दिनकै एउटा ल्यापटपबाट 500-500 निकाल्छौँ, तर त्यो तपाईँसँग चाहिँ हामीले दिँदैनौँ है, हामीले आफ्नै मार्जिनबाट हामीले पनि फाइदा खान्छौँ नि त, यतिकै ल्यापटप बेच्दैनौँ। दसैँ भनेको एउटा अफर दिएका छौँ, सस्तोमा ल्यापटप दिएका छौँ, तर घाटा खाएर त कसैले पनि बेच्दैन, मिनिमम मार्जिन राखेकै हुन्छ सबै पसलहरूले। हो त्यसरी नै त्यो मिनिमम मार्जिनबाट पनि 500 रुपियाँ छुट्टै निकालेर पनि त्यसमा तपाईँहरूको पनि हात हुन्छ। तपाईँहरू जति धेरै ल्यापटप किनिदिनुहुन्छ हामी त्यति धेरै 500-500 छुट्याएर त्यो वीर शहीदको कुनै एउटा परिवारलाई हामीले त्यो सबै त्यो पैसाको चाहे पैसा होस् या त्यो पैसाको केही सामान होस् हामीले दिनेछौँ र यही युट्युब मार्फत हामीले त्यो भिडियो पनि हाल्नेछौँ, त्यो पनि हेर्नु होला हजुरहरूले। त्यसै गरी म्याक्सेल कम्प्युटरले विगत दिनमा पनि बवाल बवाल अफर दिएको थियो र आजको भिडियोमा पनि तपाईँले बवाल बवाल अफरहरू हेर्न सक्नुहुन्छ। मैले भनि नै हालेँ, ल्यापटप किन्दाखेरि ल्यापटप पनि फ्री, ट्रोली स्पिकर फ्री र टिभी पनि फ्री। त्यो जित्नलाई के गर्नुपर्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनु होला। प्लस हाम्रो म्याक्सेल कम्प्युटरलाई माया गरिदिनुहोस्, अझै धेरै माया गर्नु होला। यहाँबाट यहाँसम्म पुऱ्याउनु भयो, अझै यहाँबाट यहाँसम्म पुऱ्याउनुहोस्। भोलि पर्सि म्याक्सेल कम्प्युटरले पनि इतिहास रच्नेछ एउटा युवाले। अब तपाईँको आयो एसरको सेलरन, यो भनेको तपाईँको एकदम बजेट ल्यापटप हो। अहिलेको अवस्थामा पैसाको एकदम स्कार्सिटी छ, बजेट मान्छेसँग त्यति खासै हुँदैन, त्यही भएर विदेश जानलाई होस् अथवा तपाईँको सकेसम्म त विदेश जानु नै हुँदैन, आफ्नै देशमा आफ्नो देश बनाउनुपर्छ, राम्रो गर्नुपर्छ। मेरो चाहना चाहिँ त्यही हो, मैले पनि गरेको छु र कमाइ पनि रहेको छु र खुसी पनि छु। आफ्नो दुःख गरे अनुसार प्रोत्साहन पनि पाएको छु होइन। त्यसै गरी सकेसम्म देशमै बस्नुपर्छ, त्यही पनि म विदेश जान्छु नै भन्नुहुन्छ भने पनि तपाईँको लागि बजेटमा बेस्ट ल्यापटप, प्लस यो देशमा बस्ने मान्छेलाई पनि बेस्टै हो। नर्सिङ पढ्दै हुनुहुन्छ, मेडिकलको विद्यार्थी हुनुहुन्छ, बिबिएस बिए पढ्दै हुनुहुन्छ होइन, तपाईँको के भन्छ वर्ड एक्सेल पावर पोइन्ट धेरै युज गर्नुहुन्छ, एकाउन्टिङ टाइपको सफ्टवेयरहरू होइन, भर्खर भर्खर स्कुलको 6-7 क्लासमा पढ्दै हुनुहुन्छ, ल्यापटप चाहिरहेको छ भने this one is good for you। यो भनेको कस्तो लागि भने पसलमा स्टोक गरेर राख्नलाई भयो, मेडिकल पढ्ने विद्यार्थीहरूलाई भयो, बिबिए सिबिए पढ्नलाई भयो, सिभिललाई चाहिँ हुँदैन, इन्जिनियरलाई चाहिँ हुँदैन यो ल्यापटप, प्लस आइटीलाई पनि यो हुँदैन, प्लस यो तपाईँको के भन्छ हेभी हेभी भिडियो एडिटिङहरू गर्ने अटोक्याडहरू चलाउनलाई पनि मिल्दैन। यसमा सामान्य कामहरू गर्न मिल्छ, वर्ड एक्सेल पावर पोइन्ट जुम क्लासहरू गर्न मिल्यो, होटल म्यानेजमेन्ट प्लस तपाईँको यस्तै त्यो बिजनेसहरू पढ्ने विद्यार्थीहरूलाई चाहिँ मजाले पुग्छ। मेडिकलहरू पढ्नलाई 8 GB RAM 256 मार्केटमा मजाले 35,000 36,000 बेचिरहेछ, तर म्याक्सेलले कतिमा दियो त आज? ओन्ली एन्ड ओन्ली 33,500मा गाइस, ओन्ली एन्ड ओन्ली 33,500मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी अब आयो आसुसको टप। आजको ल्यापटप चाहिँ मिक्स म्याक्स छ गाइस। दसैँमा धमाका भन्न मनै लागिरहेको छैन कि मनबाट जोसै आइरहेको छैन। यस्तो देश दुःखको गरेको बेलामा कसरी हाँसेर बोलौँ? मान्छेहरू कतिजना खुसी छ भन्छ, किन खुसी नहुने नयाँ नेपाल भन्ने भनेर, तर धेरै आमाहरूले आफ्नो सपुत पनि गुमाएका छन् होइन, त्यही भएर पनि आफूलाई पनि अलिक दुःख लाग्छ होइन। अब हेर्नु यति ठुलो कार्टुनमा के के हुन्छ त, आसुसको ओरिजिनल ब्याग टपको। त्यसै गरी अब तपाईँलाई आयो यसको प्रोसेसरको कुरा गर्दाखेरि यसमा हामीसँग दुईवटा मोडल छ, एउटा आउँछ कोर 5, एउटा आउँछ i7। यसमा तपाईँले कोर 5मा 15 जेनेरेसनको, आसुसको टपमा कोर 5मा 15 जेनेरेसनको 16 GB RAM 512 SSDमा RTXको 4050मा मार्केट प्राइस 1,28,000 1,30,000 छ, तर म्याक्सेलले दसैँमा अफर पहिला पनि दिएको थियो, अहिले पनि दिएको छ, बवाल अफर दिएको छ, अफरमा बवाल अफर दिएको छ होइन। विथ गिफ्ट चाहिँ तपाईँले सबै पाउन सक्नुहुन्छ दसैँमा, बवाल बवाल गिफ्ट पाउन सक्नुहुन्छ। अरूले तपाईँलाई रिङ्गिङ सिस्टम घुमाएपछि किबोर्ड पऱ्यो यो पऱ्यो भन्छ, तर म्याक्सेलमा घुमाउनै पर्दैन, नघुमाइकन किबोर्ड पनि क्लिनर पनि bag mouse keyboard guard mouse pad त छँदै थियो, प्लस त्यो हाम्रोसँग लिनलाई तपाईँले त्यो रिङ घुमाउनै पर्दैन क्या, विदाउट घुमाइकन रिङ नघुमाइकनै तपाईँले पाउन सक्नुहुन्छ, किबोर्ड क्लिनर सबै पाउन सक्नुहुन्छ गाइस, विदाउट घुमाइकन, घुमाउनै पर्दैन, सिधै म्याक्सेलले दिन्छ कि आफ्नो कस्टमरलाई माया गरेर दसैँमा। यसमा कोर 5 लियो भने 1.25मा आयो, यसमै i7मा, यसमै i7को 13 जेनेरेसनमा, i5मा चाहिँ 15 जेन भयो, 4050 1.25मै आयो, i7 चाहिँ तपाईँको 13 जेनमा आयो, 16 GB RAM 1 TB, market price 168, म्याक्सेलको बवाल प्राइस कतिमा आयो त आज? ओन्ली एन्ड ओन्ली 1,62,000, 162मा तपाईँले पाउन सक्नुभयो आसुसको टप ल्यापटप। त्यसै गरी अब हजुरहरूलाई म देखाउन गइरहेको छु लेनोभोको राइजन 3मा, लेनोभोको राइजन 3मा 8 GB RAM 512 SSD, लेनोभोको राइजन 3मा 8 GB RAM 512 SSD। जुनसुकै ब्रान्डको पनि तपाईँले राइजन प्रोसेसर अथवा इन्टेलको i3 अथवा राइजन 3, इन्टेलको i3 अथवा राइजन 3 जुनसुकै ब्रान्डको किने पनि तपाईँले 45 47सम्म पाउन सक्नुहुन्छ गाइस। जुनसुकै ब्रान्डको पनि तपाईँले i3 अथवा राइजन 3, डेल, HP, Acer, Lenovo, MSI, Asus जुनसुकै होस् 45देखि 48को बिचमा तपाईँले पाउन सक्नुहुन्छ। यो अब तपाईँको आयो 8 GB RAM 512 SSDमा, 8 GB RAM छ यसमा, 512 SSD छ, 8 GB RAM 512 SSDमा 14 इन्चको ल्यापटप। दाइ म अलिअलि प्रोग्रामिङ पनि गर्छु, दाइ म धेरै हेभी चाहिँ होइन, तर ओटोक्याड कहिलेकाहीँ चलाउनु पर्छ मलाई, फोटोसपहरू पनि म चलाउँछु, काम त 30,000ले पनि चल्छ मेरो त, तर पनि अलिक राम्रै लिउँ भन्ने विचार छ। मेरो गोजीमा 50,000 छ, कुन लिउँ त? 14 इन्चको चाहियो भने लेनोभो is good, 15 इन्चको चाहियो भने डेलमा पनि आउँछ, एचपीमा पनि आउँछ। 15 इन्चको चाहियो भने साइज आफूलाई ठुलो चाहियो भने 15 इन्च भनेको यत्रो हुन्छ, अलिक साइज ठुलो हुन्छ होइन। एसरमा पनि आउँछ, डेलमा पनि आउँछ, एचपीमा पनि आउँछ। राइजन 3 अथवा i3 अहिलेको लेटेस्ट नयाँ 13 जेनेरेसनमा किन्नुहुन्छ भने 45देखि 48को बिचमा पाउन सक्नुहुन्छ। त्यसै गरी राइजन 5 र i5 किन्न चाहनुहुन्छ भने 50देखि 60को बिचमा पाउन सक्नुहुन्छ। बवाल बवाल मोडलहरू IT पढ्नलाई, कम्प्युटर साइन्सहरू पढ्ने विद्यार्थीहरू धेरै महँगो पनि चाहिँदैन, 60देखि 65को बिचमा मजाले कम्प्युटर साइन्स पढ्ने भाइ बहिनीहरूले ल्यापटप लिन सक्नुहुन्छ। म्याक्सेलले जहिले पनि value for money laptop provide गराउँछ। तपाईँको बजेट 1 लाखको छ र तपाईँको काम 60,000मा पनि चल्छ भने म्याक्सेलले 1 लाखै किन्नु भन्छ भने तपाईँले भन्दैन कि, बरु 60,000 किन्नु तपाईँले मजाले चल्छ भनेर। प्लस म्याक्सेलले बवाल बवाल अफर आएको छ, हामीले 1 लाखसम्मको उपहार लिएर आएको छौँ। मान्छेले यहाँ 20,000 25,000को उपहार दिएर ठुल्ठुलो कुरा गर्छ, दसैँमा मैले यो दियो त्यो दियो भनेर, हुन त अरू कुरा गर्नुहुन्न, तर म्याक्सेलले त्योभन्दा बवाल बवाल अफर लिएर आएको छ। टिभी, ल्यापटप, ल्यापटपकै तपाईँको 60,000 जति पर्छ मिनिमम घटीमा पनि, टिभीको तपाईँलाई 30,000 90,000 प्लस टोले सोलको 15,000, 1,05,000 बराबरको गिफ्ट म्याक्सेलले लिएर आएको छ। अरूले तपाईँको 15,000 20,000को गिफ्ट दिँदैमा ठुल्ठुलो कुरा गर्छ कि यहाँ यो दिन्छु त्यो उपहार भनेर, तर म्याक्सेलले यति दिँदा पनि केही पनि बोल्दैन। त्यही भएर ढुक्क भएर ल्यापटप किन्दाखेरि प्राइस पनि बेस्ट, गिफ्ट पनि बेस्ट र दसैँको उपहार पनि बेस्ट दिन कहाँ आउनु पऱ्यो? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्समा। अब तपाईँको आयो लेनोभोको सेलरन प्रोसेसरमा, यो पनि 8 GB RAM 256 GB SSDमा हो। यो तपाईँलाई पर्न आउँछ 35,000, 8 GB RAM 256मा 35,000मा तपाईँले लेनोभोको लिन सक्नुहुन्छ गाइज।
त्यसै गरी अब तपाईँले देखाउन गइरहेको छु म एसरको एस्पायर 14। यसमा हामीसँग राइजन 3 पनि छ, राइजन 5 पनि छ र यसमा i5 को 14 जेन पनि छ। अब लुक्स एउटाको हेर्नु, म तपाईँलाई तिनवटाको स्पेक भन्छु। राइजन 3मा 8 GB RAM 512 भएकोले कतिमा आयो दाजु? ओन्ली एन्ड ओन्ली 48,000मा। यसमै राइजन 5मा 8 512 लियो भने 55 पर्न आयो, 16 512 लियो भने तपाईँलाई 62 पर्न आयो गाइस। ओन्ली एन्ड ओन्ली 62 पर्न आयो। 16 GB RAM 512मा। 8 512मा कति पर्न आयो त? ओन्ली एन्ड ओन्ली 55 पर्न आयो। र यसमै तपाईँले राइजन 7 लिनुहुन्छ भने 16 GB RAM 512मा राइजन 7को तपाईँलाई 70,000 पर्न आयो। तैपनि हाम्रो पसलमा आउनु होला, तपाईँको बजेटमा अरू पनि कुनै कुनै यसो मोडल छ जुन हामीले यहाँ देखाउन पाइरहेको हुँदैन व्यस्तताको कारणले गर्दा। भिडियो सानो होस् भने हामीले धेरै कम देखाएको छौँ। तपाईँले हाम्रो भिडियो हेरिहाल्नुभयो, हामीसँग स्टकहरू कति छ होइन, बिचमा देखाइदिएको छु क्यामेरा घुमाएर होइन। त्यसै गरी तपाईँको हामीसँग बवालवाला ल्यापटपहरू धेरै अति धेरै पनि छ क्या, तर पनि हामीले धेरै थोरै ल्यापटप देखाएको छौँ किनभने अलिकति व्यस्तताको कारणले गर्दा टाइम हामीसँग कम हुन्छ। त्यही भएर हामीले अलिक छोटो र मिठो भिडियो बनाइदिउँ भनेर आएको हो खासमा होइन। दसैँमा के के छ, म्याक्सेलमा के चलिरहेको छ, के भइरहेछ आजभोलि, दुई दिन भइसक्यो अपडेटमा आएको म्याक्सेल अपडेटमा, त्यही भएर खासमा त हामी अपडेट लिएर आएको तपाईँहरूको बिचमा, तपाईँहरूको माझमा। अब तपाईँको यसमा राइजन 7 70मा आयो होइन। त्यसै गरी यसमै तपाईँले i5 को 14 जेनेरेसन, एसर एस्पायर गो 14 i5 को 14 जेनेरेसनमा 16 512 मार्केटमा धेरै हल्ला गर्ने पसलहरूले 83 84मा भन्छ। यसमै i5 को अल्ट्रा 5 है गाइस, फेरि यो राइजनहरू कुरा मैले अल्ट्रा 5को कुरा गरेको छु। यसमा यही लुक्समा एउटा आउँछ अल्ट्रा 5 16 GB RAM 512 भएको एच प्रोसेसरमा। त्यसको मार्केट प्राइस कति छ दाजु? मार्केट प्राइस त्यसको तपाईँलाई मिनिमम घटीमा भए पनि तपाईँलाई कति भन्छ भनेपछि 84 85 भन्छ। तर म्याक्सले कतिमा दियो आज? ओन्ली एन्ड ओन्ली 80,000मा तपाईँले पाउन सक्नुभयो गाइज, ओन्ली एन्ड ओन्ली 80,000मा तपाईँले पाउन सक्नुभयो। त्यसै गरी अब आयो एचपीको। यो एचपीको तपाईँको 8 GB RAM 512मा लियो भने 58 पर्न आयो। यसमै 16 GB RAM 512 लियो भने तपाईँलाई 65 पर्न आयो। यसको 8 जीबीको धेरै हल्ला गर्ने पसलवालाहरूले 63 64मा बेचिरहेछ, तर म्याक्सले तपाईँलाई 16 जीबीकै दिन्छ गाइस, 16 GB RAM 512। दाजु ल्यापटप किन्दाखेरि चाहिँ खासमा के के हेर्नुपर्छ? ल्यापटप किन्दाखेरि तिनवटा कुरा हेर्ने हो। जेनेरेसन नयाँ हुनु पर्यो, एक्सपान्डेबल हो कि होइन, र ग्राफिक्स भएको हो कि नै भनेर। बजेट छ भने खासमा यो तिनटै कुरा भएको लिने होइन, बजेट छैन भने त नभए पनि त्यति अब युज हुन्छ भने चाहिँ लिने होइन, सकेसम्म युज हुँदैन भने त लिनै पर्छ भन्ने पनि छैन। तर यो तिनवटा कुरा चाहिँ मेन हुन्छ। यो तिनवटा कुरा थप्न मिल्दैन, जेनेरेसन थप्न मिल्दैन, एक्सपान्डेबल अनएक्सपान्डेबलको त्यो पोर्ट थप्न मिल्दैन, प्लस अरू सेकेन्ड कुरा तपाईँको ग्राफिक्स थप्न मिल्दैन। र धेरै पसललाई आफैले पनि थाहा हुँदैन एक्सपान्डेबल हो कि नै भनेर। इफ कसैले तपाईँलाई एक्सपान्डेबल हो भन्छ भने उसँग बिलमा लेखाएर लिनु होला, किनभने धेरै पसलसँग आफै पनि नलेज छैन। म अरू नराम्रो भनेको अरू तल देखाएको होइन, तर हाम्रो नेपाली दाजुभाइहरू नठगियोस् भनेर, हाम्रो नेपाली दाजुभाइहरू नठगियोस् भनेर म हजुरलाई एउटा आइडिया, एउटा नलेज सेयर मात्र गरेको। कुनै पनि पसलले तपाईँलाई भन्छ कि एक्सपान्डेबल छ भने तुरुन्त लेखाइहाल्ने, भोलिदिनमा भयो भने त्यसलाई क्लेम गर्न पायो, होइन भने त्यसलाई भेरिफाई गर्ने, त्यही मोडलमा अरू पसलमा गएर पनि सोध्ने एक्सपान्डेबल पाउँछ पाउँदैन, अनि बल्ल लिनु होला। किनभने धेरैले झुकाइरहेको छ तपाईँहरूलाई। म अरूको भिडियोमा हेर्छु, सिधै त्यो मोडलमा एक्सपान्ड गर्न मिल्दैन, एक्सपान्डेबल हो भनेर भनिदिरहेको हुन्छ क्या। कसै कसैले तपाईँले यहाँ 4050लाई पनि 8 GB graphics भनिदिन्छ। अस्ति मैले एउटा पसलको भिडियो हेर्दै थिएँ, 4050 8 GB रे, त्यो पनि धेरै चलेका पसल, धेरै ठुल्ठुलो कुरा गर्ने पसलले 4050 8 GB रे, जबकि आजसम्म संसारमै 4050 8 GB graphics भनेको छैन। 4050 भनेकै 6 GB graphics हो, तर उसले 4050 8 GB भन्छ। अब त्यसलाई नलेज छैन कि मान्छेले झुकाउन खोजेको हो कि I don't know, तर त्यस्तो पनि मान्छेहरूले भनिदिन्छ क्या। अब मिस्टेक होला भन्छ कतिजनाले, तर मैले उहाँको भिडियो प्रायः जसो हेरिरहेको हुन्छु क्या, त्यो पसलवालाहरूको सबै भिडियोमा केही न केही कुरा उल्टो पुल्टो गरेर हुन्छ। त्यही भएर म्याक्सेलले कहिले पनि उल्टो पुल्टो सिधै सुल्टो कुरा गर्छ म्याक्सेलले। म आफ्नो तारिफ चाहिँ गरेको होइन, जे कुरा रियल हो त्यही कुरा गरेको। अरूको पनि भिडियो हेर्नुहोस्, म्याक्सेलको पनि भिडियो हेर्नुहोस्, अरू पसल पनि जानुहोस्, म्याक्सेल पनि आउनुहोस्, त्यसपछि आफै जज गर्नुहोस् कहाँबाट ल्यापटप किन्दाखेरि राम्रो होला नराम्रो होला भनेर। त्यो चाहिँ तपाईँको आफ्नै हातमा छ है गाइस, त्यो चाहिँ हजुर आफै जज गर्नु, ल्यापटप कहाँबाट किन्दा राम्रो हुन्छ नराम्रो हुन्छ भनेर। पहिला सब मार्केट घुम्नुहोस्, त्यसपछि बल्ल म्याक्सेलमा आउनुहोस् र आफै डिसाइड गर्नुहोस् कहाँ राम्रो हुन्छ कहाँ नराम्रो हुन्छ भनेर। त्यही भएर म पक्कै पनि सधैँ भन्दै आएको छु, ल्यापटप किन्दाखेरि जहिले पनि आइडिया भएको, नलेज भएको पसलसँग किन्नुपर्छ। त्यो युट्युबमा धेरै भुक्ने, जोर जोरले बोल्ने मात्र हुँदैन क्या। त्यही भएर हरेक कुरा हेर्नुपर्छ गाइस। ल्यापटपको बेस्ट प्राइस दिएको छ कि छैन, ल्यापटपको हाम्रो युजमा भ्यालु फर मनी छ कि छैन, हाम्रो बजेटमा राम्रो छ कि छैन, के हो होइन, त्यो पसललाई आइडिया छ कि नलेज छ कि छैन। अब कति पसललाई आफै थाहा हुँदैन प्रोग्रामिङको लागि कस्तो चाहिन्छ, खालि प्रोग्रामिङ कोडिङ गर्छ भने 1 लाखको देखाउन थाल्छ। त्यो काम कम्प्युटर साइन्स पढ्नेहरूले पनि अहिले प्रोग्रामिङहरू कोडिङहरू गरेर हुन्छ। हो 60-40 ल्यापटपमा पनि हुन्छ होइन, बजेट 1 लाखको छ, अलिअलि भिडियो एडिटिङहरू पनि गर्छु, अलिअलि गेमिङ पनि अलिअलि गर्छु दाइ, हो त्यहाँ चाहिँ 1 लाखको ल्यापटप चाहिन्छ, निड हुन्छ।
तर यहाँ धेरैले के गर्छ भने चाहिँ गोजीमा 1 लाख छ भने 1 लाखै ल्यापटप दिएर पठाइदिनु भन्ने हुन्छ कि, त्यसो चाहिँ म्याक्सेलले गर्दैन। किनभने सकेसम्म नलेज भएको पसलसँग किन्नुको मतलबै त्यही हो कि उसले भेल्यु फर मनी, तपाईँको बजेटमा तपाईँलाई बेस्ट सजेस्ट गर्छ। तपाईँ आफै विज्ञ हो, तपाईँलाई आफै सबै कुरा थाहा छ भने त कुनै टेन्सनै भएन। तर यहाँ धेरैजनासँग पैसा हुन्छ 30,000, 50,000, 1 लाख, तर कुन ल्यापटप किन्नु भनेर अनमोल घुमिरहेको हुन्छ कि दिमाग, के लिनु नलिनु भनेर। हो, त्यस्तो कस्टमरलाई चाहिँ म के भन्छु भनेपछि सकेसम्म नलेज भएको पसलमा जानु, 5-6वटा पसलमा बुनु अनि एउटाबाट किन्नु। म्याक्सेलले फेरि पनि जनाउँछ है, पुरै मार्केट बुनुहोस् अनि बल्ल म्याक्सेलमा आउनुहोस्, सिधै म्याक्सेलमा आउनु पर्दैन। अरूले भन्छ सिधै मेरोमा आउनुहोस्, अरूकोमा नजानुहोस्, अरू तपाईँले दिमाग घुमाइदिन्छ। तर म्याक्सेलले के भन्छ, पुरै मार्केट घुम्ने पहिला सबमा जानुहोस्, तपाईँलाई जहाँ जहाँ छिर्न मन लाग्छ, जहाँ जहाँ जान मन लाग्छ जानुहोस्, के बुझेर आउनुहोस्। किनभने तपाईँलाई आइडिया छैन, नलेज छैन। मैले यसको बिजर पनि भन्दैन तपाईँलाई महँगो लाग्छ, किनभने तपाईँलाई आइडिया छैन, नलेज छैन। तर सबै पसलमा बुझेर आइसकेपछि बल्ल हो म्याक्सेलको भाइले यस्तो यस्तो बुझायो, यस्तो यस्तो कुरा रहेछ, यस्तो यस्तो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ कि। म्याक्सेलको उद्देश्य कहिले पनि कस्टमर ठगौँ भन्ने छैन। म्याक्सेलले कमाउँदा जति कमाइसक्यो, म्याक्सेलले पुग्ने जति मजाले पुगिरहेछ। म्याक्सेलको उद्देश्य एउटै हो, अहिले पनि पैसा कमाउँछ नकमाउने होइन, तर कम कमाउने, आनन्दको जिन्दगी जिने, पुग्ने जति घर बनाउने जति अरू सबै गर्ने जति पुरा भइसक्यो म्याक्सेलको। अहिलेको उद्देश्य भनेको म्याक्सेलको एउटै हो, कस्टमरलाई राम्रो पनि दिने, कस्टमरबाटै कस्टमर तान्ने। अहिले म्याक्सिमम हाम्रो दिनभरिमा 30वटा ल्यापटप बिक्यो भने 20जना चाहिँ कसैले कसैले पठाएकै हुन्छ कि। हो, त्यो सुन्दा चाहिँ खुसी लाग्छ कि दाइ मेरो साथीले पठाएको छ, मेरो भाइले लगाएको थियो, मेरो अङ्कलले लगाएको थियो, मेरो मामाले लगाएको थियो, सुन्दा खुसी हुन्छ कि। हो, त्यो चाहिँ हामीले कमाएको हो, पैसाभन्दा पनि त्यो कमाउनु छ क्या म्याक्सेललाई। त्यही भएर म्याक्सेलले पनि फाइदा खान्छ, नखाने होइन। अब हामीले फाइदा नखाने त किन राति भुक्ने हो र, तर हामी एकदम मिनिमम मार्जिन खान्छौँ कि, त्यो लुट्नै पर्ने खालको मार्जिन चाहिँ म्याक्सेलले खाँदैन। प्लस हामी फाइदा पनि खान्छौँ र कस्टमरलाई पनि फाइदा गराउँछौँ। कस्टमरको बजेटमा कस्टमरलाई बेस्ट ल्यापटप प्रोभाइड गराउँछ म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सले। अब तपाईँको आयो एचपीको 8 जिबी ऱ्याममा, मार्केटमा 8 जिबीको 62 भन्छ, i5को 13 जेन 8 जिबी ऱ्याम 512। म्याक्सेलले आज कतिमा दियो त? ओन्ली एन्ड ओन्ली 58,000मा। र यसमा 16 जिबी ऱ्याम भएको लियो भने 16 512 ओन्ली एन्ड ओन्ली 64,000मा गाइज। एकदम बबाल अफर गाइज म्याक्सेल कम्प्युटरमा चलिसकेको छ। तपाईँहरू ढुक्क भएर म्याक्सेलबाट आएर पर्चेस गर्न सक्नुहुन्छ। 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटपले पनि बबाल डिलमा तपाईँहरूले पाउन सक्नुहुन्छ है गाइज। ढुक्क भएर आउनु होला म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स। अब तपाईँको आयो आसुसको एक्सपर्ट बुकमा, आसुसको एक्सपर्ट बुक, यो पनि दामी मोडल हो गाइज होइन। आसुसको एक्सपर्ट बुकमा i5को 13 जेनमा एच प्रोसेसर, आसुसको एक्सपर्ट बुकमा i5को 13 जेनमा एच प्रोसेसर, 16 जिबी ऱ्याम 512। धेरै कराउनेहरूले 83 84मा बेचिरहेछ। चार्जर पनि टाइप सी भएको छ, ल्यान पोर्ट पनि छ। म्याक्सेलले आज यसको प्राइस फोडिदियो र कतिमा त? ओन्ली एन्ड ओन्ली 77,000मा। 16 जिबी ऱ्याम 512 i5को 13 जेनमा एच प्रोसेसर भएको, ओन्ली एन्ड ओन्ली कतिमा त? 77,000मा। एच प्रोसेसर i5को 13 gen with finger print with LAN port with charger पनि टाइप सी भएको हो। यो भनेको कसको लागि हो दाजु? यो भनेको पोर्टेबल टाइपको चाहियो तर मलाई अलिक पावरफुल चाहियो भने this one is good for you. लेनोभोको पनि आइडिया प्याड आउँछ एउटा 70,000मा, तर त्यो पनि अलिकति एडभान्स लिन खोज्नु भएको छ, ल्यान स्यान पोर्ट होस्, अलिकति ब्रान्ड पनि आसुस भयो, चार्जर पनि टाइप सी भयो भने this one is good for you. यो भनेको आइटीको लागि पनि प्रोग्रामिङहरू कोडिङहरूको लागि मैले भनिहालेँ 60देखि 65मा पनि बबाल ल्यापटप आउँछ। तर अलिक बजेट छ, अलिक राम्रै किन्नु, 80,000सम्मको बजेट छ भने this one also good for you. र यो अलिअलि सिभिललाई पनि काम लाग्छ, जिआइएसहरू चलाउनलाई, अटोक्याड चलाउनलाई मजाले पुग्छ। तर 3D गर्छ भने चाहिँ चल्दैन। 3Dहरूको लागि चाहिँ मिनिमम तपाईँलाई 95 1 लाखसम्म किन्नुपर्छ, आरटिएस ग्राफिक्स भएको हो। हुन त 80,000मा पनि आरटिएस भएको आउँछ एसरको एस्पायर 5, तर त्योभन्दा पनि सकेसम्म गेमिङ ल्यापटपहरू किन्दा राम्रो। इन्जिनियरिङ फिल्ड विद्यार्थीको लागि अलिक भारी चाहिँ हुन्छ तर अलिक पावरफुल पनि हुन्छ कि। र हामीलाई सिभिलहरूलाई चाहिँ चाहिने नै त्यस्तो, आर्किटेक्चर पढ्नलाई भयो, सिभिल पढ्नलाई भयो, त्यसको लागि अलिक पावरफुल ल्यापटप चाहिन्छ। त्यो भएर अलिक भारी बोक्ने भयो र अलिक पावरफुल किन्ने, लङ लास्टिङ सोचेर किन्यो भने चाहिँ गेमिङ राम्रो हुन्छ। अब तपाईँको आयो एचपीको टच 360मा गाइज, एचपीको टच 360मा 8 जिबी ऱ्याम 512 एसएसडीमा market price 84। What is the Maxell price? म्याक्सेलको price चाहिँ के छ त? ओन्ली एन्ड ओन्ली 81,000मा गाइज। ल टच 360 8 512 14 जेनको ल्यापटप एचपीको ओन्ली एन्ड ओन्ली 81,000मा। अहिले म्याक्सेलले बवाल अफर लगाएको छ गाइज, त्यही भएर ढुक्क भएर तपाईँलाई के सोच्नै पर्दैन, ढुक्क भएर म्याक्सेलमा त हुन्छ गाइज। बब्बाल डिल तपाईँले पाउन सक्नुहुन्छ म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सबाट। दामी डिल म्याक्सेलले लिएर आएको छ, जुनसुकै ल्यापटपमा पनि डिल आएको छ गाइज, एउटा मात्र होइन सबै ल्यापटपमा बबाल डिल आएको छ। सिधै म्याक्सेलमा आउनुहोस्, हेर्नुहोस्, तपाईँलाई स्योर मनपर्छ। ल्यापटप किन्दाखेरि के के पाउँछ त? Bag, mouse, keyboard guard, mouse pad, inner bag त पाएकै थियो, अरूले घुमाएर दिन्छ त किबोर्ड र त्यो क्लिनरहरू के जित्ने भनेर। तर म्याक्सेललाई घुमाउनु पर्दैन, म्याक्सेल सिधै आउनुहोस्, एक्स्ट्रा तपाईँले दसैँमा किबोर्ड र क्लिनर त पाउनु नै भयो, किबोर्ड र क्लिनर एक्स्ट्रा पाउनु नै भयो, प्लस त्यसमा के भन्छ ल्यापटप किन्दाखेरि ल्यापटप पनि फ्रीमा जित्ने मौका पाउनुभयो, ल्यापटप किन्दाखेरि टिभी पनि जित्ने मौका पाउनुभयो, र ल्यापटप किन्दाखेरि ट्रोली स्पिकर पनि पाउने जित्ने मौका पाउनुभयो। त्यसै गरी अब तपाईँको आयो आसुसको भिभो बुकमा 8 GB RAM 512 SSD only and only 58,000मा। 8 GB RAM 512 SSD only and only 58,000मा। हाम्रो दाजुहरूले मजाले 63 64मा बेचिरहेको छ, तर म्याक्सले कति भन्थ्यो? ओन्ली एन्ड ओन्ली 58,000मा गाइज। 8 GB RAM 512 SSD i5को 13 जेन।
तपाईँको यस्तो हुन्छ, म हजुरलाई पहिले पनि भनिदिन्छु, 60,000को भित्रमा तपाईँको पनि ल्यापटपहरू राम्रो राम्रै आउँछ क्या। 50देखि 60को बजेटमा बजेट छ र कुन ल्यापटप आउला भन्ने मनमा छ भने ढुक्क भएर म्याक्सेल आउनुहोस्, तपाईँले पर्फेक्ट ल्यापटप पाउनुहुन्छ। अहिले ल्यापटपको प्राइस धेरै घटाएको छ, त्यही भएर 60,000मा पनि ल्यापटप राम्रै राम्रो पाउँछ क्या। अहिले महँगै किन्नुपर्छ भन्ने चाहिँ छैन है, 60,000मा पनि ल्यापटपहरू राम्रै राम्रै आउँछ। अब तपाईँको आयो लेनोभोको आइडिया प्याड C3, सबैको मनमुटुमा बसेको ल्यापटप हो यो पनि हेर्नु हुन चाहिँ खासमा। तर पनि अहिले त योभन्दा पनि राम्रो राम्रो मोडलहरू आइसकेको छ आउन चाहिँ, त्यो पनि बजेटमा यो पनि ठिक छ। 16 GB RAM 512 i5को 13 जेनमा एच प्रोसेसर, 16 512 i5को 13 जेनमा एच प्रोसेसर। प्रोग्रामिङ कोडिङ सोडिङहरू गर्न त भन्नै पर्दैन, आफै गर्न थाहा छ ल्यापटपले सफ्टवेयर हालिदिएपछि होइन। यो ओन्ली एन्ड ओन्ली कतिमा आयो दसैँमा बबाल बबाल बबाल, दसैँ तिहार दिवाली सबैको अफरमा ओन्ली एन्ड ओन्ली 71,500मा गाइस तपाईँहरूले यो पाउन सक्नुहुन्छ। त्यसै गरी अब आयो यो पनि तपाईँको सेम लुक्समा 8 GB RAM, अघिकै सेम लुक्समा 8 GB RAM only and only 57,000मा, 8 GB RAM 512 i5को 13 जेन 57मा। i3 लियो भने 40देखि 50को बिचमा बवाल बवाले मोडल आउँछ। i5मा 8 GB RAM 512 लियो भने 50देखि 60को बिचमा दामी दामी मोडल आउँछ गाइस। त्यही भएर सबै मार्केट बुझेर लास्टमा म्याक्सेलमा आउने, हेर्ने रोज्ने, कुन मन पर्छ त्यही लाने, नो वरी। अब तपाईँको आउँछ एसरको एस्पायर गो 14। अघि तपाईँले लुक्स हेर्नु ल, यसको पनि हेरिदिउँ त केही छैन ल। एसरको एस्पायर गो 14 16 GB RAM 512 SSD ultra फाइभमा एच प्रोसेसर भएको, ब्याकलाइट पनि छ यसमा। र अहिलेको यो पनि दामी मोडल हो गाइस, अल्ट्रा फाइभमा 14 जेनमा एच प्रोसेसर भएको, कति प्राइस आज 80,000 जम्मा। प्लस म एउटा कुरा भन्नै बिर्सेँ है, म्याक्सेलले पहिला पनि म्याक्सेलले लाइफ टाइम सफ्टवेयरको वारेन्टी दिएको थियो, सर्भिसिङ पनि लाइफ टाइम वारेन्टी दिएको थियो र अहिले पनि त्यो अफर कन्टिन्यू छ। लाइफ टाइम सर्भिसिङ पनि फ्री, लाइफ टाइम सफ्टवेयरको वारेन्टी पनि। म्याक्सेल कम्प्युटरबाट ल्यापटप किन्दाखेरि चाहिँ त्यति ढुक्क भएर बस्दा हुन्छ, लेखेर दिन्छ म्याक्सेलबाट भनेर होइन, वारेन्टी कार्डमा लेखेर दिन्छ, पहिलो कुरा। दोस्रो नम्बरमा दसैँमा एउटा अर्को पनि एक्स्ट्रा अफर एड गरिदिएँ मैले। ल्यापटप किन्न कसैले साथीभाइलाई लिएर आउनुभयो अथवा घरमा कुनै पुरानो ल्यापटप छ भने एउटा नयाँ ल्यापटप किन्नुहोस्, तपाईँको घरमा भएको ल्यापटप फ्रीमा सर्भिसिङ। एउटा नयाँ ल्यापटप किन्नुहोस्, तपाईँको घरमा भएको ल्यापटप फ्रीमा सर्भिसिङ। होइन कोही साथीले कोही साथीले लिएर आयो भने त दाइ मैले के पाउँछु तपाईँ साथीसँग आउँदाखेरि, यत्रो बसको भाडा तिरेर आएको यार भक्तपुरबाट भन्नुहुन्छ कतिजना भाइहरूले। हो तपाईँले चाहिँ के पाउनुहुन्छ, तपाईँको ल्यापटप फ्रीमा सर्भिसिङ। ल तपाईँको ल्यापटप फ्रीमा सर्भिसिङ मजाले गर्न पाउनुहुन्छ। होइन दाइ मैले नयाँ ल्यापटप अस्ति भर्खरै किनेको, मेरो ल्यापटप सर्भिसिङ गर्नै पर्दैन भन्नुहुन्छ भने तपाईँको साथीलाई मेरो तर्फबाट एउटा किन फ्री। कस्टमर कोहीसँग कोही आयो भने यो भनेको कमिसन होइन फेरि, यो भनेको चाहिँ एउटा अफर हो दसैँमा। ल साथीभाइको रमाइलो, ल्यापटप छ भने ल्यापटप फ्रीमा सर्भिसिङ गराउन पाउनुभयो। होइन दाइ मसँग ल्यापटप त नयाँ छ, म सर्भिसिङ गराउनु पर्दैन, अरू के के पाउँछ त? हो किनेर फ्री। ल्यापटप किन्ने मान्छे त पायो नै, सँगै आएको साथीले पनि एउटा मेरो तर्फबाट उपहार, ट्याक्क दसैँमा दाजुभाइहरू दिदीबहिनीहरूलाई चाहिँ मेरो तर्फबाट म्याक्सको तर्फबाट एउटा उपहार चाहिँ त्यही एउटा किनेर तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी अब तपाईँको आयो आसुसको भिभो बुक। आसुसको भिभो बुकमा i5को 14 जेन, यसमा तपाईँले बिना ब्याकलाइट त पाउनुहुन्छ मार्केटमा, तर this one is backlight पनि भएको है। यसमा तपाईँको किबोर्डमा बत्ती पनि बल्छ गाइज, ब्याकलाइट भएको, 16 GB RAM 512 SSDमा i5को 14 gen with backlight with magical number pad। कतिमा दियो त म्याक्सेलले? ओन्ली एन्ड ओन्ली 79,000मा। यसमै ब्याकलाइट नभएको लियो भने ओन्ली एन्ड ओन्ली 73,000मा। 73मा 16 512 i5को 14 जेन, त्यसमा चाहिँ ब्याकलाइट स्याकलाइट केही पनि हुन्न, 73मा आयो। ब्याकलाइट पनि भएको र पछि गएर एक्सपान्ड पनि गर्न मिल्ने खालको ओन्ली एन्ड ओन्ली कतिमा आयो त आज? 79,000मा गाइस। बब्बाल मोडल हो, ऱ्याम पनि एक्सपान्डेबल, एसएसडी पनि एक्सपान्डेबल, नामै काफी छ भिभो बुक ब्रान्ड। ढुक्क हुन्छ गाइस। म्याक्सेलमा बबाल बबाल डिल म्याक्सेलमा चलिरहेको छ। 30,000देखि लिएर 3 लाखसम्मको धेरै नै अफर छ, भेराइटी पनि धेरै, यतिको भेराइटी तपाईँ कसैको पनि भिडियोमा हेर्नुहुन्न। र कुरा ठुल्ठुलो गर्छ तर ज्ञान जिरो हुन्छ, कुरा ठुल्ठुलो गर्छ तर गिफ्ट यत्रो हुन्छ, तर म्याक्सेलले कुरा कम गर्छ गिफ्ट यत्रो दिन्छ। अरू त ज्ञानको कुरै नगरौँ, छोडिदिउँ। अब तपाईँको आयो आसुसको जेनबुक, यो पनि बबाल मोडल छ गाइस। अल्ट्रा 7मा 15 जेनेरेसन, अल्ट्रा 7मा 15 जेनेरेसन, 16 GB RAM 512 भएको अल्ट्रा 7मा 15 जेनेरेसन गाइस, ओलेड डिस्प्लेमा दामी मोडल हो गाइस। यो पनि बब्बाल मोडल हो, यो पनि बबाल मोडल हो, बब्बाल बबाल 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 मोडल हो। यो पनि यति बबाल हो कि हेर्नु दुइटैतिरबाट यसको सिल खोल्न पनि मलाई एकछिन लाग्ने भयो। हो अल्ट्रा 7मा गाइस 16 GB RAM छ यसमा, 512 एसएसडी। यो भनेको कसको लागि हो त मेरो दाइ? यति प्रिमियम ल्यापटप यति महँगो छ, खासमा यसमा गर्न चाहिँ के मिल्छ? अब मेडिकल पढ्ने मान्छेलाई सस्तो ल्यापटपले पनि चल्छ, सिए पढ्नेहरूलाई सस्तोमा पनि चल्छ, तर अलिकति प्रोफेसनल सिए ट्याक्क अलिकति हेर्दाखेरि पनि मान्छेले वाउ भन्नुहोस् न, अलिकति हाइफाई मेडिकलको विद्यार्थीहरू अलिकति हेर्दाखेरि पनि वाउ भन्नुहोस् न, प्लस सिभिलको विद्यार्थी भए पनि है पोर्टेबल चाहियो मेरो दाइ, मलाई गेमिङ चाहिएन, बरु अलिक पैसा हाल्छु म, 1.5 लाखसम्म हाल्छु, तर पोर्टेबल दिनुहोस् भन्ने भन्नुहुन्छ भने दिनुहोस्। गुड आइटीको लागि पनि है, आइटीको अलिक काम गर्ने टाइपमा गेमिङ चाहिँदैन आइटीको लागि, मैले भनिहालेँ पहिला नै, 60,000ले पनि चल्छ, तर अलिकति हेर्दाखेरि पनि वाउ होस्, डिस्प्ले पनि वाउ होस्, साउन्ड पनि वाउ होस्, ब्याट्री पनि वाउ होस् र लुक्स पनि प्रिमियम होस् भने this one is good for you. आसुसको जेनबुक तारिफ गर्नै पर्दैन, यो अटोमेटिक आफैमा तारिफ लाइक ल्यापटप छ होइन। 16 GB RAM 512मा OLED display भएको, बिल्ड क्वालिटी देखिरहेको छु, हरेक कुरा बबाल छ। मार्केट प्राइस 1,53,000 छ। म्याक्सेलले यति धेरै खतरा अफर यसमा दिएको छ, हजुरहरूले कुरै विश्वासै गर्नुहुन्न। ओन्ली एन्ड ओन्ली 1,41,000, 1,41,000 गाइज। म्याक्सेलले अफर चलाइदिएको छ। मैले भनि नै हालेँ, यसपालिको भिडियो हामीले बवाल बवाल डिल दिएको छु, किनभने एउटा जेन्जीहरूको खुसीमा पनि, अर्को कुरा जेन्जीहरूले दुःख पनि पाएको छ भने हाम्रो सोच सकेसम्म धेरै सेल गरौँ र त्यो 500-500 भयो भने उठाउँ। पर ल्यापटप हामीले 500-500 उठाउने एउटा एम सुरु गरेका छौँ होइन। जतिजनाले म्याक्सेलबाट ल्यापटप किन्नु त्यो सबैको त्यसमा हात हुन्छ गाइस। त्यो पैसाले र नपुगेपछि हामीले आफ्नोबाट पनि पैसा हालेर एकदमै ठुलै सहयोग हामीले गरौँ भनेर सोचेका छौँ होइन। जेन्जीको एउटा हाम्रो शहीद जेन्जीहरू जुन आफ्नो देशप्रति माया राखेर होइन एउटा कलिलो उमेरमै आफ्नो ज्यान गुमाउनु भयो, हाम्रो पनि एउटा सपना छ कि उहाँहरूको फ्यामिलीलाई यति धेरै खुसी दिउँ कि उहाँहरूले माथिबाट हेरेर भए पनि म नभए पनि मेरो आमाको लागि यति धेरै छोराहरू आइदिनु भएको छ भन्ने होस् भनेर म्याक्सेलले सोचेका छ। म्याक्सेलले त्यो भिडियो ल्याउँछ टिकाको एक दिन पहिले, त्यो पनि हेर्न नबिर्सनु होला। म्याक्सेलले ल्यापटप बेचेरै गर्छ भन्ने पनि छैन होइन, नबेचेर पनि गर्न सकिन्छ होइन, हामीलाई गरेको पनि छौँ होइन, तर हामी अलिक ठुलै गरौँ भनेर हजुरको पनि साथ सपोर्ट चाहिरहेको छ गाइस। त्यही भएर म्याक्सेललाई साथ सपोर्ट गर्नु होला। तपाईँको त्यही साथ सपोर्टले गर्दा म्याक्सेल आज यहाँसम्म पुगेको छ। यस्तो बिदाको दिन भए पनि म्याक्सेल आज 11 बजीतिर 10 बजीतिर भिडियो बनाइरहेको छ, मिनिमम दसमा 10 बजिसक्यो होला होइन। यता हामी भिडियो बनाइरहेको छौँ गाइस होइन, तपाईँहरूकै मायाले गर्दा हो होइन। अब चाहिँ सुरु गरौँ लेनोभोको यो पनि टच 360 भएकै ल्यापटप हो। यो पनि टच 360मा 16 GB RAM 512 SSDमा टच पनि भएको र 360 पनि भएको। ल यो पनि खोल्दो होइन। आज हाम्रो भाइहरू प्याक गर्ने कोही पनि छैन होइन, शनिबारको दिन भएर हामी एक्लै छौँ होइन। त्यही भएर अलिकति ल्यापटपहरू धेरै अनबक्सिङ गर्दा झ्याउ होला भनेर त्यही पनि ठिकै छ, हजुरहरूलाई गरिदिन्छु म। टच 360 भएको, टच र 360 भएको गाइज यो होइन। यो तपाईँको लेनोभोको योगा भन्ने मोडल हो। 16 GB RAM 512 SSDमा अल्ट्रा 5मा मार्केट प्राइस 1,10,000 छ, यो तपाईँले 1,05,000मा आउँछ। कतिजना IT पढ्ने विद्यार्थीहरूले नै, कतिजना सिभिल पढ्नेहरूले नै होइन, दाइ मलाई अलिकति टच भएको पेन सेन भएको चाहिन्छ, अलिक ड्रइङ स्ड्रइङहरू पनि गरौँ कहिलेकाहीँ, अलिकति फेसबुकहरू चलाउँदाखेरि युट्युबहरू हेर्दाखेरि अलिकति सजिलो हुन्छ। मसँग बजेट जति 1 लाख जतिको छ कुन लियो भन्नुहुन्छ नि, यो योगा पनि ठिक छ, यो एचपी पनि ठिक थियो र डेलरको पनि तपाईँको 80को रेन्जमा ल्यापटपहरू पनि आउँछ, टच भएको ल्यापटप पनि 80,000सम्ममा राम्रै राम्रै आउँछ गाइज होइन। धेरै मोडल यहाँ देखाउन सकिएन टाइमले अभावले गर्दाखेरि पनि, प्लस यस्तो सिचुएसनमा धेरै खुसियालीको टाइम पनि होइन कि यति धेरै देखाउँ भनेर। ल अब चाहिँ तपाईँको एचपीको अघि पनि हामीले हेऱ्यो सेम लुक्समा यो अल्ट्रा 7 भयो, अघि चाहिँ अल्ट्रा 5 थियो सुरुमा हेरेको लुक्स चाहिँ त्यही हेर्नुभयो होला तपाईँले। यो चाहिँ अल्ट्रा 7मा टच 360 16 512, मार्केट प्राइस 1,15,000 छ। म्याक्सेलले तपाईँलाई कतिमा दियो? जम्मा 1,10,000मा दियो म्याक्सेलले। मैले भनिहालेँ धेरै मोडलको प्राइस हामीले यसपालि फोरेका छौँ होइन। यतिभन्दा योभन्दा सस्तो तपाईँलाई कतैले पनि दिँदैन र दिएको पनि थिएन, पहिला पनि हामीले सस्तो कसैले पनि दिएको थिएन। त्यही भएर मार्केटमा पुरै बुझ्नुहोस् अनि म्याक्सेलमा आउनुहोस्। अरूले भन्छ मेरैमा आउनुहोस्, म्याक्सेल त्यसो भन्दैन। म्याक्सेलले भन्छ पुरै मार्केट बुझेर अनि बल्ल म्याक्सेलमा आउनुहोस्, म्याक्सेलले बेस्ट दिन्छ। यहाँ धेरै मान्छेले दुई जिब्रो कुरा गर्छ। पहिला सुरुमा चाहिँ 2 वर्ष हाम्रो जुनसुकै ल्यापटपमा पनि 2 वर्ष वारेन्टी हुन्छ भन्थ्यो, अहिले फेरि त्यही मान्छेहरूले कुनैमा 1 वर्ष पनि छ, कुनैमा 2 वर्ष पनि भन्छ क्या। त्यही भएर भन्छु म एक जिब्रो मान्छेमा चल्नु क्या, दुई जिब्रोको मान्छेमा चल्नु। त्यही मान्छेको विगतका भिडियोहरू गरेर हेर्नुहोस्, ठुल्ठुलो कुरा गर्ने 2 वर्षको छ त यस्तो छ उस्तो छ। अहिले त्यही मान्छेले कुनैमा हाम्रो 1 वर्ष पनि छ, कुनैमा 2 वर्ष पनि छ भन्छ क्या। पहिला चाहिँ हाम्रोसँग जुन ल्यापटप किने पनि 2 वर्षको वारेन्टी पाउनुहुन्छ भनेर ठुल्ठुलो धाक लगाउने मान्छेहरूले पनि अहिले कुनैमा 1 वर्ष छ, कुनैमा 2 वर्ष छ भन्छ क्या। त्यही भएर दुई जिब्रो कुरा गर्ने मान्छेसँग कदापि नमिल्नु गाइस, किनभने अहिले के भन्ला भोलि के भन्ला ठेगाना हुँदैन त्यस्तो मान्छेको। त्यही भएर म भन्छु लिखित लिनु होला, कोहीले कसैले केही भन्छ भने लिखित लिनु होला होइन, र भ्याट लिन नबिर्सनु होला। हरेक मान्छेको दायित्व हो भ्याट लिनुपर्छ होइन ल्यापटप किनिसकेपछि। दोस्रो कुरा ल्यापटप किन्दाखेरि ग्राफिक्स जेनेरेसन र एक्सपान्डेबल हो कि यो तिनवटा कुरा चाहिँ नबिर्सनु होला। तपाईँ भेली बाहिरबाट पनि हुनुहुन्छ भने हाम्रो all Nepal free cash on delivery, first time in Nepal cash on delivery computer सम्बन्धीमा कसले ल्यायो? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सले। First time in Nepal life time servicing कसले गर्यो? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सले। First time in Nepal life time software warranty कसले दियो? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सले। यो चाहिँ धाकले म्याक्सेल कम्प्युटरले भन्न सक्छ है गाइस। अघि पनि हामीले आसुसका टप हेरिसकेको छ लुक्स होइन। अघिको चाहिँ तपाईँको i5 थियो, अहिले चाहिँ i7 आइसक्यो गाइस। मैले अघि नै तपाईँलाई यसको स्पेक पनि भन्दा छु। i7को 13 जेन 16 GB RAM 1 TBमा 1,64,000, 1,64,000। Core 5मा 15 जेनमा 16 512 4050मा 1,25,000, 3050मा 1,12,000मा तपाईँले पाउन सक्नुहुन्छ गाइस। त्यसरी अब तपाईँको आयो आसुसमै, यो भनेको आसुसको भिभो बुक। दाइ म आर्किटेक्चर हो, दाइ म सिभिल हो, तर अलिकति मलाई खत्रै चाहिन्छ, त्यो जेनबुकले मेरो काम चल्दैन, बरु साइज 15.6 चाहियो तर अलिक पातलो खालको चाहियो, अलिक ब्याट्री पनि टिकोस् न दाइ हो, त्यसको लागि यो ल्यापटप हो। 16 GB RAM छ यसमा, 1 TB SSD छ, RTXको 3050मा 6 GB graphics, आसुसको भिभो बुक 16 भन्ने मोडल हो गाइस। आसुसको भिभो बुक S16 भन्छ यसलाई होइन।
बबाल मोडल हो गाइस। पोर्टेबलदेखि लिएर विन्डोज पनि यसमा जेन्युन छ। 2 इयरको हार्डवेयर वारेन्टी, सफ्टवेयरको लाइफ टाइम, सर्भिसिङ पनि लाइफ टाइम वारेन्टी छ। म्याक्सेलले एक जिबीको कुरा गर्छ, दुई जिबीको कुरा गर्दैन। अरूको विगतका भिडियो हेर्नुहोस् र अहिलेको भिडियो हेर्नु होला, दुई थरीको कुरा गरिसकेको छ आफ्नै आफैले आफूलाई नै। तर म्याक्सेलले सधैँ एउटै कुरा गर्न आउँछ। म्याक्सेल सिधा कुरा गर्छ, त्यही भएर सधैँ एउटै कुरा गर्छ। 16 GB RAM 1 TB एसएसडीमा मार्केटमा 143, 144 भन्छ। म्याक्सेलले कतिमा दियो त? ओन्ली एन्ड ओन्ली 141 थाउजन्डमा म्याक्सेलले अफर यसको चलाइदिएको छ गाइस। ढुक्क भएर म्याक्सेलमा आउनु होला। तपाईँलाई जुनसुकै एउटा भने पनि म्याक्सेलले बवाल डिलमा दाइ हजुरलाई दिनेछ। प्लस म्याक्सेलले ग्याजेटमा पनि अहिले राम्रो गरिरहेको छ गाइस होइन। हामी धेरैजनाले मलाई भन्नुभयो, दाइ ल्यापटप त किन्न हजुरकोमा आउँछु म, तर मेरो साथीहरूलाई ग्याजेट पनि चाहिरहेको हुन्छ, सँगै ल्यापटप पनि किन्नु र ग्याजेट पनि किन्नु भनेर सोचिरहेको छु। के छ र ग्याजेटमा अफर छैन? म्याक्सेलमा बवाल अफर। ग्याजेटमा जुनसुकै ग्याजेट किने पनि तपाईँलाई 50% अफ पाउन सक्नुहुन्छ, 15% अफ। अब भन्नुहोस् दाइ, तपाईँले त 40% अफ दिइरहेको छ त। हो, त्यो मुखबाट मात्र दिइरहेको छ, तर म्याक्सेलले रियलमा दिएको छ 15% अफ। कुनै पनि कुलिङ प्याड चाहियो, गेमिङ माउस चाहियो, गेमिङ हेडफोन चाहियो, पावर ब्याङ्क चाहियो, युनिभर्सल पोर्ट चाहियो विदेश जानलाई, गेमिङ किबोर्डहरू अलिक सस्तोमा चाहियो, अलिक महँगोमा पनि चाहियो भने मेकानिकल किबोर्डहरू चाहियो, फ्यान्टेकको, मिसनको, लिकोको, लेनोभोको ओरिजिनलहरू सबै म्याक्सेलसँग आइसकेको छ ग्याजेटहरू। म्याक्सेलले ग्याजेटमा पनि बबाल गर्दैछ गाइज होइन। त्यही भएर कुनै पनि mouse, mouse pad, power bank अथवा कुलिङ प्याड अथवा तपाईँ के भन्छ जोयस्टिकहरू चाहियो भने सिधै म्याक्सेलमा आउनुहोस्, सिधै म्याक्सेलमा आउनुहोस्। त्यसमा पनि म्याक्सेलले बबाल अफर लिएर आएको छ। हाम्रो डिपार्ट छुट्टै हामीले छुट्याइदिएको छौँ होइन। त्यसको लागि चाहिँ त्यो तपाईँले एसेसरीमा पनि बबाल डिल पाउनुहुन्छ। ल्यापटपै किन्नुपर्छ भन्ने छैन, यसलाई पनि म्याक्सेल आउन सक्नुहुन्छ, मसँग भेट्न सक्नुहुन्छ, एसेसरीहरू किनेर आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ। भोलि पर्सि ल्यापटप किन्नु पनि सकिन्छ। सानो सानोबाटै ठुलो सामानहरू किन्ने हो क्या मान्छेहरूले। त्यही भएर तपाईँलाई एसेसरिज पनि केही पनि चाहियो भने सिधै म्याक्सेलमा आउन सक्नुहुन्छ गाइज। ढुक्क भएर हजुरले बेस्ट प्राइसमा पाउन सक्नुहुन्छ एसेसरिजहरू पनि म्याक्सेलबाट। अब तपाईँको आयो एसरको एस्पायर। अघि पनि हामीले लुक्स हेरेका हौँ एसरको होइन। यो चाहिँ एसरको एस्पायर लाइट राइजन 7मा 16 512, राइजन 7मा सस्तोमा चाहियो, कतिमा आयो त? ओन्ली एन्ड ओन्ली 64मा राइजन 7 दियो ल आज। त्यो कसैले सक्छ भने दसैँमा 16 GB RAM 512 Ryzen 7 एसरको एस्पायर लाइटमा गाइज। त्यसै गरी अब आयो एसरको नाइट्रो 15। नाइट्रोको लुक सबैले हेरेकै छ। 1 लाखको बजेटबाट स्टार्ट हुन्छ नाइट्रो भनेको। 16 GB RAM 512मा एसरको नाइट्रो V15 i5को 2050 90,000मा आयो, i5को 3050 1 लाखमा आयो, i5को 4050 1,05,000मा आयो र i7को 3050 1,15,000मा आयो, i7को 4050 1,28,000मा आयो। एसरको नाइट्रो V15 i7को 4050 1,28,000मा आयो। त्यसै गरी i7मा 4060 1,40,000मा आयो। यो नाइट्रोको लुक्स पनि ल हजुरलाई लास्टमा देखाइदिन्छु। i5को 2050 90,000मा आयो, i5को 3050 1 लाखमा आयो, i5को 4050 ग्रासाको 1,05,000मा आयो, i7को 3050 1,15,000मा आयो, i7को 4050 1,28,000मा आयो र i7को 4060 कतिमा आयो त गाइज आज? 1,40,000मा आयो। म्याक्सेल मैले भनिहालेँ त, हामीले बक्स हेर्नै पर्दैन। अरू त तपाईँलाई बक्स हेरेर स्पेक भन्छ, उसलाई आफै थाहा हुँदैन। त्यही भएर म हजुरलाई गाइज बारम्बार भन्दै आएको छु, अलिकति एक्सपिरियन्स भएको पसलसँग ल्यापटप किन्नु होला। त्यो भनेको लङ लास्टिङ तपाईँको लागि राम्रो हुन्छ गाइज। एक दुई हजारको मुख हेरेर मात्र हुँदैन। उनीहरूलाई त म्याक्सेलले सस्तो पनि दिएको छ। त्यही पनि हजुरहरूलाई त्यस्तो महँगो लाग्यो भने मलाई भन्नु होला, दाइ यो मोडल यतिमा पाएँ उतिमा पाएँ, आउने रहेछ भने किन नदिनु? अब कतिले झुकाएर तपाईँले बेचिदिरहेको हुन्छ होइन, यो मोडल यसमा उस्तो उस्तो भनेर होइन, त्यो छुट्टै पाटो कुरा हो। तर म्याक्सेलले सिधा कुरा गर्छ गाइस, कुनमा कुन काम हुन्छ, कुनमा एक्सपान्डेबल छ, कुनमा छैन, कुनमा ग्राफिक्स छ छैन भनेर। कतिजनाले यहाँ इन्टिग्रेटेड ग्राफिक्सलाई पनि ग्राफिक्स भनिदिन्छ। खास त्यो भनेको ग्राफिक्स, त्यो भनेको भित्रको इन्टिग्रेटेड ग्राफिक्स हो, डेडिकेटेड ग्राफिक्सलाई ग्राफिक्स भन्छ क्या। तर हरेक कुरा एउटा सानो सानो पोइन्ट हेर्नुपर्छ गाइस। एक्सपान्डेबल भनेको सबै मोडलमा एक्सपान्ड गर्न मिल्दैन, त्यहाँ धेरै पसलले आफै थाहा हुँदैन एक्सपान्डेबल केलाई भन्छ भनेर, अनि दिएर यतिकै हो भनेर पठाइदिन्छ। त्यो हरेक कुरालाई भेरिफाई गरेर मात्र किन्नु होला, हतार गरेर ल्यापटप किन्नु हुँदैन। पुरै मार्केट बुझ्नुहोस् अनि बल्ल म्याक्सेलमा आउनुहोस्। प्लस हाम्रो रिप्लाई ढिलो आइरहेको हुन्छ कहिलेकाहीँ होइन, त्यही भएर रिप्लाई कुर्नै पर्दैन, सिधै म्याक्सेलमा आउनुहोस् के। तपाईँलाई 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटप चाहियो भने पनि सिधै म्याक्सेलमा आउनुहोस्, रिप्लाई कुर्नै पर्दैन। म्याक्सेलले तपाईँलाई बेस्ट डिल विगत दिनमा पनि दिएको थियो, अहिले पनि दिन्छ र दिइ पनि रहन्छ। रिप्लाई हाम्रो अलिक ढिलो आउँछ, हामी बिजी हुन्छौँ। त्यही भएर काठमाडौँको मान्छेलाई म के भन्छु भने रिप्लाईको वेटिङ गर्नै पर्दैन क्या, सिधै म्याक्सेलमा आउनुहोस् न, किन रिप्लाई चाहियो? पुतली सडकको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स, सिधै म्याक्सेलमा आउनुहोस्। तपाईँले बेस्ट डिल म्याक्सेलले दिएका पनि थियो र दिन्छ पनि। वाट्सएपमा म्यासेज गर्दा पनि सिधै पसलमा आउने, फेस टु फेस डिल गर्ने, ड्याङडुङ उठाउने हिँडिदिने हो क्या। बाहिरको कस्टमरहरूले सिधै मलाई बिहान अथवा बेलुका फोन गर्नु होला, फोनमा त्यसपछि वाट्सएप गर्नु होला, कन्फर्म गरेर डेलिभरी गरिदिनु होला। अरूलाई हाम्रो फ्री क्यास अन डेलिभरी पनि छँदैछ, तर दिउँसो अलिक बिजी भएको कारणले रिप्लाई गर्न पाइरहेको हुँदैन, त्यही भएर बिहान र बेलुका म्यासेज गरेको राम्रो हो। अब तपाईँको आयो लेनोभोको एलओक्यू, यसमा पनि सेम छ गाइज नाइट्रोको जस्तै। अब 2050 ग्राफिक्समा लेनोभोको एलओक्यूमा 2050 ग्राफिक्स, लेनोभोको एलओक्यूमा 2050 ग्राफिक्स भएको लिनुहुन्छ भने तपाईँलाई यसमै हामीसँग 8 GB RAM 512 2050 कति पर्न आयो दाजु?
88,000। यसमै तपाईँले 3050मा लिनुहुन्छ भने तपाईँ ठ्याक्कै 1 लाखमा पर्न आउँछ। 3050 6 GB graphics HX प्रोसेसरमा, i5मा 4050मा HX graphics प्रोसेसरमा 4050 ग्राफिक्स 1,12,000 पर्न आयो। यसमै i7को 13 जेनमा 4050 ग्राफिक्स भएको 1,40,000 पर्न आयो। i7को 13 जेनमा 3050 ग्राफिक्स आएको 1,28,000 पर्न आयो। एलओक्यू चाहियो, लेनोभोको लिजन चाहियो, एसरको प्रेडेटर चाहियो, एसरको नाइट्रो चाहियो, 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै पनि ल्यापटप चाहियो भने सिधै म्याक्सेलमा आउनुहोस् गाइस। र आजको भिडियोमा पनि हामीले गिभ अवे, अस्तिको भिडियोमा कमेन्ट गर्नेलाई गिभ अवे आज गर्छु भनेर भनेका थियौँ होइन। तर आजलाई हामीसँग टाइम पनि कम छ र दुःख घरीमा चाहिँ गिभ अवे नगरौँ भनेर हामीले सोचेका छौँ। नेक्स्ट भिडियोमा आजको भिडियोमा कमेन्ट गर्ने पनि र अस्तिको भिडियोमा पनि कमेन्ट गर्ने मान्छेले नेक्स्ट भिडियोमा गिफ्ट जित्न पाउनुहुन्छ। तर जो अस्तिको भिडियोमा त हामीलाई थाहा छ स्पिकर पाउँथ्यो, आजको भिडियोमा चाहिँ के पाउँछ त? आजको भिडियोमा तपाईँले कमेन्ट गर्ने मध्येको एकजनाले गेमिङ किबोर्ड र माउस, आजको भिडियोमा कमेन्ट गर्ने मध्ये कोही एकजनाले गेमिङ किबोर्ड र माउस जित्न पाउनुहुन्छ। आजको भिडियोमा कमेन्ट गर्नु र यो भिडियो फेसबुकमा सेयर गरे बापत तपाईँले एउटा यो गेमिङ किबोर्ड र माउस 1800 पर्ने किबोर्ड र माउस तपाईँले फ्रीमा पाउन सक्नुहुन्छ। यो हाम्रो भिडियोलाई फेसबुकमा सेयर गरेको हुनु पर्यो र आजको भिडियोमा कमेन्ट गरेको हुनु पर्यो। आजको भिडियोमा कमेन्ट गर्ने मात्र है त। अब कमेन्ट गर्नेलाई 1800को गिफ्ट दिइरहेको छ भने ल्यापटप किन्नेलाई कतिको गिफ्ट दिन्छ त? आफै गेस गर्नुहोस् त गाइस। त्यही भएर ल्यापटप किन्ने भनेको म्याक्सेलमा हो, बुझ्ने भनेको पुरै मार्केटमा, पुरै मार्केट बुझ्नुहोस्, म्याक्सेलमा आउनुहोस्। 30देखि 3 लाखसम्मको जुनसुकै ल्यापटप पनि म्याक्सेलले प्रोभाइड तपाईँलाई गराउँछ। Best price, best deal, best suggestion तपाईँलाई म्याक्सेलले दिन्छ गाइस। त्यो चाहिँ ढुक्क भएर बस्दा हुन्छ। हाम्रो चाहना नै कस्टमर खुसी हो होइन। कहिलेकाहीँ कसैको मन दुखिएला, भगवान्सँग पनि मान्छे रिसाइन्छ भने हामी त मान्छे नै हो। तर पनि उहाँहरूलाई म हात जोडेर के भन्छु, सरी भन्छु, पसलमा आउनु होला, फेरि पनि सेवाको मौका दिनु होला, तपाईँको मन दुखाउने छैन म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सले। हामी बिजी भएको कारणले गर्दा रिप्लाई ढिलो आउँछ, त्यही भएर नरिसाउनु होला। सकेसम्म म्यासेज नगरिकन सिधै पसलमै आएको राम्रो। काठमाडौँको मान्छेहरूलाई बेली बाहिरबाट हुनुहुन्छ भने बिहान अथवा बेलुका फोन अथवा वाट्सएपमा टेस्ट गरेर आफूले नलेज, मसँग भएको नलेज सेयर गर्न लिनुहुन्छ, तपाईँसँग भएको सेयर गरौँला। दुईजनालाई मिलेर कुन ल्यापटप तपाईँको लागि बेस्ट हुन्छ त्यो हजुरलाई हामी होम डेलिभरी गरिदिन्छौँ, क्यास होम डेलिभरी। पहिला सामान पाउने अनि पैसा दिने। ल्यापटप किन्दाखेरि लाइफ टाइम सर्भिसिङ फ्री छँदैछ। गिफ्ट मैले भनि नै हालेँ, चाहिने भन्दा पनि धेरै छ, तपाईँले सोचेभन्दा पनि धेरै छ। प्लस अब यति भन्दै यो दुःख घरीमा अब हँसी मजाक नगरौँ, नजिस्केकै राम्रो होइन यस्तो बेलामा। लास्टमा म अन्तिममा के भन्छु भने चाहिँ फेरि पनि यो हाम्रो जेनजीको आन्दोलनमा जतिजना पनि शहीद प्राप्त गर्नुभएको छ उहाँहरूप्रति भरपुर श्रद्धाञ्जली व्यक्त गर्दै, प्लस जतिजना घाइते हुनुभएको छ उहाँहरूलाई एकदमै सिरियस स्वास्थ्य लाभ होस् होइन, उहाँहरू एकदम छिटो निको भएर आफ्नो घर फर्किन पाओस् होइन। प्लस जेनजीमा शहीद भएको परिवारहरूलाई म के शहीद भएको व्यक्तिहरूको परिवारहरूलाई म के भन्न चाहन्छु भने चाहिँ हजुरहरू नआत्तिनुहोस्। एउटा छोरा गए पनि हजुरहरूको लागि हामी सबैजना मिलेर भए पनि म्याक्सेलले गर्छ हजुरको लागि, एकदमै हामीले सोचेका छौँ होइन। भगवान्ले हामीलाई पुग्ने जति सबै कुरा दिएका छौँ होइन। अबको 1-2 महिना हामीले जुन कमाउँछौँ होइन त्यसबाट 60%सम्म पनि हामीले हेल्प गर्छौँ है, यति चाहिँ म भन्छु होइन। अब यति भन्दै म समीर यहाँबाट बिदा लिन्छु। अहिले जिस्किनु हाँस्नुको बेला पनि छैन होइन। हजुरहरूले म्याक्सेललाई माया गर्नु, अझै पनि माया गर्नु होला। मैले केही बेसी बोलेको छु, केही नराम्रो बोलेको छु, मेरो कुनै पनि कुराले कसैको मन दुखेको छ भने I am really sorry. म्याक्सेलमा आइदिनु होला, सेवाको मौका दिनुभएको थियो, अझै पनि दिनु होला। म्याक्सेललाई माया गर्नु पनि भएको छ, त्यही भएर हामी यति धेरै मतलब यहाँसम्म पुगेका छौँ, खुसी पनि छौँ होइन। तर खुसी देखाउन मिल्दैन अहिलेको अवस्थामा होइन। अहिले एकदम पीडामा छ, हाम्रो देशै पीडामा छ होइन। हामीले नयाँ सरकार नयाँ जे पाए पनि होइन, जुन हाम्रो शहीदको परिवारहरूलाई त्यो जुन पीडामा छ त्यो हामीले सोच्न पनि सक्दैनौँ। त्यो हाम्रो घरको मान्छे बितेपछि मात्र हामीले त्यो कुरालाई इमेजिन गर्न सक्छौँ कस्तो हुन्छ भनेर होइन। त्यही भएर अहिले खुसीको पल छैन। यति भन्दै म समीर यहाँबाट बिदा लिन्छु। सबजनालाई जय नेपाल, जय मातृभूमि। ल।